हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु र म पनि सन्चै आरामै भन्नुपर्छ। हजुरहरू सबैजना ठिक हुनुहोला भन्ने आशा गरेकी छु र तपाईहरूलाई धेरै धेरै मेरो हृदयदेखि धन्यवाद। र आज फेरि म हजुरहरूलाई मेरो टमाटरहरू देखाउँदैछु है। हजुरहरूलाई आज पनि म मेरो करौसा बारीमा घुमाउँदैछु र म तपाईहरूको बिचमा यसरी देखाउँदैछु, देख्न सक्नुहुन्छ है। टमाटरहरू कति पाकेको छ, कति हरियो छ, टन्न लाएर फलेको छ, देख्न सक्नुहुन्छ। त्यो पहिला रोपेको मकैहरू हो अनि अरू सानो सानो छ। अनि फेरि अम्लिसो भैँसीलाई खुवाउनको लागि अनि टमाटरहरू छन्, रातो रातो पाकेको छ, देख्न सक्नुहुन्छ। यसरी सेमीहरू पनि छ, सेमीहरू पनि लगाएकी छु मैले, सेमीहरू फलेको छ है, यसरी फलेको छ, देख्न सक्नुहुन्छ सेमीहरू। अनि लसुनहरू पनि रहेको छ, अझै गुड्ने टाइम भएको छैन, पछि लगाएको थिएँ मैले त्यसकारण। अनि सेमीहरू खाने पनि भएको छ, टन्न फलेको छ है, यसरी फलेको छ सेमीहरू, कति राम्रो राम्रो गरी फलेको छ, यसरी फलिराखेको छ है। सेमीहरू खाने भएको छ, यसरी टन्न फलेको छ, टन्न फलेको छ सेमीहरू, राम्रो गरी फलेको छ। अनि यता पनि छ टमाटरहरू, यता पनि रहेको छ। अनि सेमीहरू फेरि यता पनि रहेको छ है, कति राम्ररी फलेको छ, जम्मा परेर फलेको छ, झोप्पा हालेको छ, कसरी फलेको छ है, टन्न फलेको छ। यहाँ भित्रभित्र पनि फलेको छ है, यता यता सब फलिराखेको छ। यहाँ झेक्राहरू लगाइदिएको छु सेमीहरूलाई अनि टमाटोहरूलाई झेक्रा लगाइदिएकी छु है। अडरको बुट्टाको झेक्रा लगाइदिएकी छु मैले, अडरको को। अनि यता फोर्साहरू पनि रहेको छ है। अर्गानिक खानाहरू खाएकी छु मैले यसरी आफै लगाएर। हजुरहरूले पनि आफ्नो जग्गा जमिनहरू छ भने यसरी लगाएर अर्गानिक आफै उत्पादन गरेको कुरा खान सक्नुहुन्छ। मेरो प्याजहरू पनि छ है, यहाँनिर प्याज पनि रहेको छ, उक्लने टाइम हुन लागेको छ तर भएको छैन अझै। अनि मेरो बाख्रा भैँसीको लागि यसरी हरियाली घाँसहरू अनि टमाटरहरू पाकेको फलेको, अनि यो फर्साको घाँस हो, यो यसको घाँस खुवाएर अनि त्यो डाक्लाको पानीमा गाडेर फेरि पटुवा निकालेर यसरी रस्सी बनाएर मैले बाँधेकी छु। यो अडरको बुट्टा हो, अडर दाल प्रयोग गरेर त्यसको बुट्टालाई मैले फेरि झेक्रा यसरी राखेकी छु। यसैमा टमाटरको बुटोलाई बाँधिएकी छु रस्सी लगाएर, यसरी रस्सीले बाँधेकी छु। पटुवा भन्छ यसलाई। रमाइलो भएको छ मेरो करैचा बारीहरू। यसरी बोडीहरू पनि फलेको छ, बोडीहरू, टमाटो धेरै नै छ है मेरो टमाटो, मैले खाएर पनि नटुर्ने जति छ। सेमीहरू पनि धेरै छ, धेरै नै भइसकेको छ है, खाएर मैले तुर्दैन जस्तो छ सेमीहरू पनि। तरकारीहरू प्रशस्त छ। यसरी फलेको छ कि सेमी राम्रो राम्रो गरी फलेको छ, फुल्दैछ अनि फल्दैछ, रमाइलो भएको छ मेरो तरकारीहरू। यता नानी साग टिप्न आएकी छिन्। यतानिर मैले मकैभित्र सागहरू पनि लगाएको छु, सागहरू छ, टन्नै छ सागहरू पनि, मैले खाएर नतुर्ने जति नै छ। हामीहरूलाई धेरै हुने जति सब्जी प्रशस्त मात्रामा लगाएकी छु मैले। त्यो धनियाँ फलेको छ फुलेर, धनियाँहरू। अनि भित्रभित्र लसुनहरू छ, लसुनहरू पनि अझै उख्लन छ। यहाँ पनि मकैहरू छ, रहेको छ। यता बोडी खाने हुन लागेको छ। यसरी सब्जीहरू लगाएकी छु। अनि यता इस्कुसहरू पनि छ, इस्कुसको मुन्टाको सब्जी खान सकिन्छ। अनि त्यसमा फेरि फलेको फलहरू पनि खान सकिन्छ। अनि यतानिर मेरो काँक्राहरू छ, काँक्राहरू फुल्दैछ, काँक्राहरू भित्रभित्र झाडीभित्र छ, मकैभित्र पनि छन्। धेरै राम्रो राम्रो गरी फलेको छ है। डल्ले खुर्सानीहरू पाकेको छ, फलेको छ यसरी है। पिरो हुन्छ, मिठो, बास्ना मन पराउनेलाई बास्ना आउँछ। अनि यता भान्टा फलेको छ, अनि यतानिर पनि फल्दैछ। मकैहरू पनि हरियो हरियो भएको छ, पहिला लगाएको मकै। जग्गा खाली रहेको थियो, साग खाएर भ्याएर अनि त्यस ठाउँमा मैले खनेर मकै लगाएकी थिएँ। अनि सबै तरकारीहरू नि सबै खनेर लगाएको हो। अनि यता पनि खुर्सानी थियो, खुर्सानी छ, टमाटरहरू।
टन्न लाएर प्रशस्त मात्रामा छ, देख्न सक्नुहुन्छ है, टन्न रहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। अनि धेरै मात्रामा मैले लगाएकी छु, टन्न छ धेरै। हजुरहरूले धेरै मेरो युट्युब च्यानललाई माया गरिदिनुहुनेछ अनि साथ सपोर्ट गरिदिनुहुनेछ। हजुरहरूले धेरै नै माया गर्नुहुनेछ भन्ने आशा गरेकी छु। हजुरहरूलाई धेरै मेरो हृदयदेखि धन्यवाद भन्न पनि चाहन्छु। हजुरहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि माया गरिदिनु हुनेछ भनी आशा राखेकी छु। मेरो हृदयदेखि तपाईँहरूलाई धेरै धन्यवाद भन्दछु। हजुरको साथ सपोर्ट मायाले गर्दा म यसरी हजुरहरूको बिचमा मेरो टाइमहरू निकालेर आउने गर्दछु। Bye bye everyone.